नमस्कार, सुराकी खबर डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृष्ण पौडेल। 44औं बीपी स्मृति दिवसको अवसरमा बोल्दै नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले पार्टीभित्र देखिएका असन्तुष्टि, मतभेद र विवादलाई समयमै सम्बोधन गरी सङ्गठनलाई थप सुदृढ, गतिशील तथा एकताबद्ध बनाउने जिम्मेवारी वर्तमान नेतृत्वको भएको बताएका छन्। उनले सबै नेता कार्यकर्ताको स्वाभिमानको सम्मान गर्दै संवाद, सहमति र सहकार्यको वातावरण निर्माण गर्न नेतृत्व सफल भए मात्र वास्तविक काङ्ग्रेस अर्थमा काङ्ग्रेस एकताबद्ध हुने बताए। कोइरालाले भने, यदि पार्टी एकतामा क्षति पुगेर विभाजनको अवस्था सिर्जना भयो भने त्यसको राजनीतिक र नैतिक जिम्मेवारी वर्तमान नेतृत्वले नै लिनुपर्छ। उनले मुलुक जटिल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौतीको सामना गरिरहेको उल्लेख गर्दै बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिबाट प्रेरणा लिएर काङ्ग्रेसले मुलुकलाई सही दिशा दिन परिपक्व सहकार्य र दूरदृष्टिका साथ अघि बढ्नुपर्ने धारणा राखेका थिए।